नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औषधि तेस्रो संशोधन अध्यादेश जारी। राष्ट्रपति भण्डारीले बुधबार अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। यो अध्यादेश जारी भएसँगै कोभिड-19 को खोप ल्याउन सहज हुने गरिएको छ विश्वास। राष्ट्रपतिले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा जारी गर्नुभएको हो अध्यादेश। संसदको अधिवेशन अन्त्य भएका बेलामा नयाँ कानून ल्याउने गरिन्छ अध्यादेश मार्फत। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 10 दिनपछि बस्ने निर्णय गर्दै सम्पन्न। सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले छुट्टै प्रस्ताव ल्याउने। अब सचिवालय बैठक मङ्सिर 13 गते र स्थायी समिति बैठक 18 गते बस्ने। यस्तै मङ्सिर 15 गतेका लागि तय गरिएको केन्द्रीय कमिटी बैठकलाई मङ्सिर 25 गतेसम्मका लागि सारियो। मङ्सिर 13 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष ओलीले पेश गर्ने प्रस्तावबारे पनि छलफल हुने। सत्तारूढ नेकपाको आन्तरिक किचलोका कारण लोकतान्त्रिक प्रणालीमाथि नै आशंका पैदा हुन थालेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। सत्तारूढ नेकपाको किचलोले निर्वाचित भएर आएकाहरूले नै विश्वासघात गरेकाले जनतालाई लोकतान्त्रिक प्रणाली नराम्रो हो भन्ने भ्रम परेको तर्क। सरकार संवेदनशील नबनेका कारण कोरोना महामारी नियन्त्रण बाहिर गएको नेता महतको आरोप। जनतामाथि विश्वासघात गरेर नेकपा नेतृत्वको सम्पूर्ण ध्यान सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित रहेको नेता महतको भनाई। संघ, प्रदेश र स्थानीय तहका तीनवटै सरकारप्रति जनताको विश्वास टुट्दै गएको भन्दै चिन्ता व्यक्त। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1259 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1442 जनामा कोरोना संक्रमण भएको छ पुष्टि। 6731 जनामा गरिएको परीक्षणमा 908 पुरुष र 534 जना महिलामा देखिएको छ संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या 2,12,917 पुग्यो। हालसम्म 1,82,780 जना भएका छन् संक्रमण मुक्त। विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका वीर अस्पतालका स्वास्थ्य कर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी। कोभिड भत्ता समयमै दिनुपर्ने, यसअघि खाइपाई आएको सेवा सुविधा कटौती गर्न नहुने, तलब समयमा उपलब्ध गराउनुपर्ने माग राख्दै आएका स्वास्थ्य कर्मीहरूले 31औं दिनमा जारी राखेका हुन् आन्दोलन। कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचारमा निरन्तर खटिएर काम गरिरहेका चिकित्सकहरूको मनोबल गिराउने काम सरकारले गरेको आरोप। कार्तिक 2 गतेबाट सुरु भएको आन्दोलन 31औं दिनमा पनि जारी रहेको नेपाल चिकित्सक संघ वीर अस्पतालका अध्यक्ष खुबराज आचार्यद्वारा जानकारी। आन्दोलनरत स्वास्थ्य कर्मी एवं चिकित्सकहरूले सरकारले तोकेको सेवा सुविधा समेत पदाधिकारीहरूले नदिने गरेको बताउँदै गरेका छन् आरोप। चिकित्सकहरूले बिरामीहरूको उपचार सँगसँगै आफ्नो आन्दोलनका कार्यक्रम बढाएका छन् अगाडि। आफ्ना माग पूरा नभए बिहिबारदेखि थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चिकित्सकहरूले दिएका छन् चेतावनी। खुला मञ्चमा सञ्चालन हुँदै आएको निशुल्क खाना खुवाउने अभियानलाई थापाथली स्थित प्रसूति गृह पछाडि सारियो। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको पछाडिपट्टि रहेको खुल्ला ठाउँ उपलब्ध गराएपछि सोही ठाउँमा थालिएको हो निशुल्क खाना खुवाउन। काठमाडौँ महानगरपालिकाले ठाउँको व्यवस्थापन गरिदिएपछि खुला मञ्चमा सञ्चालन हुँदै आएको निशुल्क खाना खुवाउने अभियान सारियो। खुला मञ्चमा खाना खुवाउँदा धुवाँ धुलो हुने, कोरोना संक्रमणको जोखिम मात्र नभएर अन्य रोगको समेत सम्भावना भएको भन्दै महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न गरेको थियो आग्रह। मानिसहरू खाना खानका लागि लामबद्ध भएपछि हाम्रो टिम नेपालले मंगलबार खुवाएको थियो खुला मञ्चमै खाना। काम नपाएर भोकै बस्नुपर्ने स्थिति आएमा प्रत्येक दिन बिहान 9 बजे थापाथली स्थित व्यवस्था गरिएको ठाउँमा खाना खान आउन समेत आग्रह। असहाय अशक्तलाई भोजन गराउने संघ संस्थाकै अनुमतिमा महानगरपालिकाको पहलमा नयाँ ठाउँको व्यवस्थापन गरिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाको भनाई। निशुल्क भोजन गराउने स्थानमा शौचालय, पानीसहितको संरचना निर्माण महानगरपालिकाले गरिदिने। यसबाहेक काठमाडौँ महानगरपालिकाले काम गर्न सक्नेका लागि हप्तामा 2 दिन काम दिने गरेको छ व्यवस्था। त्यसका लागि आफ्नो वडा कार्यालयमा सम्पर्क गर्न महानगरले गरेको छ आग्रह।
सरकारद्वारा विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी। सरकारले कोभिड-19 संक्रमणको जोखिम नभएका अथवा कम भएका स्थानीय तहमा विद्यालय सञ्चालन गर्न पाउने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यविधि तयार गरी विद्यालय सञ्चालन गर्ने निर्णय सम्बन्धित स्थानीय तहलाई दिने गरी कार्यढाँचा गरेको हो सार्वजनिक। स्थानीय तहले विद्यालयहरूलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने, जोखिम बढेमा त्यसको अवस्था हेरी विद्यालय बन्द गर्ने कुरालाई कार्यढाँचाले व्यवस्थित गर्यो। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाको अधीनमा रहेर निर्णय गर्ने अधिकार स्थानीय तहलाई हुने, कार्यान्वयनको अनुगमन समेत स्थानीय तह आफैले गर्न सक्ने, कुन विद्यालय कहिले खोल्ने भन्दा पनि कुन कुन अवस्थामा विद्यालय खोल्न सकिन्छ र कुन अवस्था भयो भने विद्यालय बन्द गर्नुपर्छ भन्ने कुरा कार्यढाँचामा पारिएको छ स्पष्ट। एकपटक विद्यालय खोलेपछि फेरि बन्द गर्नुपर्ने अवस्था भयो भने के कस्तो प्रक्रिया अपनाउने भन्ने सम्बन्धमा पनि कार्य ढाँचामा छ स्पष्ट। कोभिड-19 रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको गत चैत्र 5 गतेको निर्णयले देशैभरका शिक्षण संस्थाहरू गरेको थियो बन्द। कतिपय विद्यालयहरूले अनलाइन माध्यमबाट अध्ययन अध्यापन गराइरहेका छन् सञ्चालन। सबै विद्यार्थीहरूको पहुँचमा पुग्न सकेको छैन अनलाइन प्रणाली। विद्यालय सञ्चालन गर्दा जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पनि पूर्ण रूपमा पालना गर्नुपर्ने। भोजपुरको धार्मिक तथा पर्यटकीय क्षेत्र टिम्के डाँडामा भ्यू टावर बन्ने। भ्यू टावर बन्ने भएपछि स्थानीय हर्षित। प्रदेश नम्बर 1 सरकारको 13 करोड लागतमा किराँतको पहिचान सहितको बन्न लागेको हो टावर। भोजपुरको धार्मिक तथा पर्यटकीय क्षेत्र तथा 3100 मिटर उचाइ रहेको टिम्के डाँडामा प्रदेश नम्बर 1 सरकारको 13 करोड 62 लाख 81 हजार लागतमा निर्माण गर्न लागि हो भ्यू टावर। टिम्के डाँडाबाट तराईका फाँटसँगै सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से लगायत 8000 मिटर अग्ला 6वटा अनि 33वटा हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। प्राकृतिक सौन्दर्यता तथा जैविक विविधतालाई क्षति नपुग्ने गरी टावर निर्माण गरिँदै। भ्यू टावर 20 मिटर अग्लो रहनेछ भने टावरको पहिलो तल्लामा म्युजियम रहने। भ्यू टावर निर्माणले पर्यटनसँगै किराँतको भाषा, संस्कार, संस्कृतिको संरक्षणमा टेवा पुग्ने विश्वास। टावर कुन्सलिङ कन्स्ट्रक्सन भोजपुरले 2082 सालसम्म सम्पन्न गर्ने गरी लिएको छ निर्माणको जिम्मा। उत्तरी लमजुङको घनपोखरामा रहेको घुम्ती भेडीगोठबाट 100 बढी भेडाका थुमा तथा साँड बाहिरी जिल्लामा निर्यात। मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 घनपोखरामा रहेको घुम्ती भेडीगोठबाट दशैं अघि मात्रै 100 बढी भेडाका थुमाहरू जिल्ला बाहिर निर्यात भएको छ तथ्याङ्क। दशैं तिहारका लागि पोखरा र मनाङमा भएका थिए थुमा निर्यात। थुमा बिक्रीबाट वर्षभरिको खर्च कटाएर 13 लाख भन्दा बढी बचत भएको तथ्याङ्क। घुम्ती भेडीगोठबाट प्रति भेडा 25,000 देखि 30,000 रुपैयाँसम्ममा भएका छन् बिक्री। लुटपाट घटनाका फरार एकजनालाई प्रहरीद्वारा 16 वर्षपछि पक्राउ। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 नागसोतीबाट 39 वर्षीय जगन्नाथ ढकाललाई गरेको हो पक्राउ। 16 वर्ष पहिले काठमाडौँको जडीबुटीमा भएको लुटपाट घटनामा फरार रहेका ढकाललाई पक्राउ गरिएको प्रहरीको भनाई। 2064 भदौ 6 गते काठमाडौँ जिल्ला अदालतले ढकाललाई 6 वर्ष कैद र 1,96,000 रुपैयाँ सुनाएको थियो फैसला। दाङमा 2.5 लाख नगदसहित 7 जना जुवाडेलाई प्रहरी नियन्त्रणमा लिइयो। घोराही उपमहानगरपालिका वडा नम्बर 16 मुना टोलका पुनराज भण्डारीको घरमा जुवा खेलिरहेका 7 जनालाई नगद 2,68,315 रुपैयाँसहित पक्राउ गरिएको प्रहरीको भनाई। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणका लागि विश्व ब्याङ्क र सरकारबीच 42 अर्ब रुपैयाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर। नेपालको शहरी विकास र पूर्वाधार आयोजना र आर्थिक वृद्धिका लागि वित्त विकास नीति सहायता सम्बन्धी दुईवटा सम्झौतामा भएको हो हस्ताक्षर। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिसदा जार्वसद्वारा हस्ताक्षर। सहायता अन्तर्गत करिब 18 अर्ब रुपैयाँ बराबरको रकम विभिन्न 33वटा नगरपालिकाहरूको शहरी विकास र पूर्वाधार आयोजनामा खर्च हुने। सो रकम पूर्वी तराई क्षेत्रमा प्रदेश 1 र 2 का र पश्चिमी क्षेत्रमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नगरपालिकाहरूमा खर्च गरिने।
विश्व ब्याङ्कको यो सहयोगले नेपालमा शहरी विकासको सुदृढीकरण, शहरी गुणस्तर विकास र वित्तीय क्षेत्रको स्थिरतामा सुधार पुर्याउन सहयोग पुग्ने विश्वास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हालै भएको राष्ट्रपति निर्वाचनका सुरक्षा प्रमुखलाई बर्खास्त। ट्रम्पको कार्यकालमा जिम्मेवारी पाएका मध्ये अत्यन्त धेरै सम्मान गरिने व्यक्तिका रूपमा रहेका क्रिस्टोफर क्रेप्स बर्खास्त। हालैको राष्ट्रपति निर्वाचनमा धाँधली भएको कुनै ठोस प्रमाण नपाइएको भन्दै राष्ट्रपति ट्रम्पको खुलेर आलोचना गरेकै कारण ट्रम्पद्वारा क्रिस्टोफर बर्खास्त। राष्ट्रपति ट्रम्पले यही नोभेम्बर 3 तारिकका दिन भएको निर्वाचनका क्रममा धेरै ठाउँमा धाँधली भएको र आफूलाई पराजित भनिएको भन्दै जनाउँदै आएका छन् असन्तुष्टि। ट्रम्पले अहिलेसम्म पनि आफू पराजित भएको र आफ्ना प्रतिस्पर्धी जो बाइडेन निर्वाचित भएको घोषणालाई गर्दै आएका छन् अस्वीकार। कतिपय ठाउँमा धाँधली भएको भन्दै ट्रम्पले दिएका छन् उजुरी। पेरुको राष्ट्रपतिमा फ्रान्सिस्को सागास्ते नियुक्त। दक्षिण अमेरिकी राष्ट्र पेरुको अन्तरिम राष्ट्रपतिमा फ्रान्सिस्को सागास्ते नियुक्त। पेरुका राजनीतिज्ञ समेत रहनुभएका सागास्तीले संसद समक्ष पद तथा गोपनीयताको लिनुभएको छ शपथ। गत नोभेम्बर 9मा पेरुको संसदले पूर्व राष्ट्रपति मार्टिन विस्कारालाई महाभियोग लगाएर पदबाट गरेको थियो बर्खास्त। अन्तरिम राष्ट्रपतिका रूपमा नियुक्त हुनुभएका म्यानुएल मेरिनोको सरकार विरुद्ध पनि जनताले प्रदर्शन गरेपछि उहाँले गत नोभेम्बर 15मा दिनुभएको थियो राजीनामा। मेरिनाको सरकार विरुद्ध भएको उक्त प्रदर्शनका क्रममा दुईजना प्रदर्शनकारीको मृत्यु हुनुका साथै 100 भन्दा बढी भएका थिए घाइते। राष्ट्रपति पदको शपथ लिँदै सागास्तीले लोकतन्त्रको रक्षाका लागि भएका प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति गर्नुभएको छ दुःख व्यक्त। प्रदर्शनका क्रममा बेपत्ता भएका भनिएका व्यक्तिको खोजीका लागि सम्पूर्ण संयन्त्र परिचालन गर्ने जनाउनु भएको छ प्रतिबद्धता। नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायलाई कोरोना संक्रमणको पुष्टि। बंगलादेशसँगको दुई मैत्रीपूर्ण फुटबलका लागि ढाकामा रहनुभएका उपाध्यायलाई भएको हो कोरोना संक्रमण। कोरोना पुष्टि भएपछि उपाध्याय बस्नु भएको छ बंगबन्धु शेख मुजीब मेडिकल अस्पतालको आइसोलेसनमा। बंगलादेश भ्रमणमा रहेको नेपाली फुटबल टिमले घरेलु टोलीसँग खेलेको दुई मैत्रीपूर्ण खेल। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता एक वर्ष लम्ब्यायो। कोरोना भाइरसको महामारीको कारण आईसीसीले 4 वर्षको एक दिवसीय मान्यतालाई एक वर्ष थप गर्यो। आईसीसीले नेपालको मान्यता सन् 2023 को मार्चसम्म लम्ब्यायो। कोरोना महामारीको कारण क्रिकेट ठप्प भएको कारण आईसीसीले सन् 2023 को मार्चसम्म लम्ब्याएको हो। नेपालले सन् 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय पाएको थियो मान्यता। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटबाट नेपालले उत्कृष्ट 4 एसोसिएट राष्ट्रको रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय पाएको थियो मान्यता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।